महिनाको स्यालेरी कति हुन्छ र एक्सपेन्सिभ कति छ र पैसा बच्छ कि नै भनेर मैले चाहिँ यो भिडियोमा चाहिँ फुल्ली लिएर आइसकेको स्टोरी। सो होइन गाइज, लास्टसम्म हेर्नुहोस्। तपाईँ लास्टसम्म हेर्दाखेरि तपाईँलाई एकदमै सक हुनुहुन्छ, किनभने जापानमा चाहिँ जति पैसा कमाइ हुन्छ त्यो अनुसार होइन खर्च पनि हुन्छ। तर मान्छेहरू लाग्छ कि होइन पैसा त यति भइरहेछ, तर चाहिँ यति पैसा कहाँ जान्छ भनेर मान्छेहरू भनिरहेको हुन्छ। तर यस्तो हो कि मैले अब लास्टमा भनेको नि त लास्टसम्म हेर्नु होला, लास्टमा तपाईँ एकदमै सक हुनुहुन्छ। र यस गाइज म अब सुरु गर्छु। भनेपछि यहाँ जापानमा यस्तो हुन्छ कि विभिन्न ठाउँ अनुसार र काम अनुसार होइन पैसा चाहिँ फरक हुन्छ। जापानमा यस्तो हो, डेमा चाहिँ अलिक कम हुन्छ र नाइटमा काम चाहिँ अलिक बढी पैसा हुन्छ। नाइटको काममा निन्द्राको कारणले मान्छे जापानमा चाहिँ अलिक बढी पैसा दिन्छन्, 200-300 बढी दिन्छ र त्यो डेमा चाहिँ अलिक कम दिन्छन्। जस्तै कि डेमा काम गर्दाखेरि तपाईँलाई 1000देखि 1200सम्म दिन्छन् र नाइटमा काम गर्दाखेरि 12देखि 1500 1600सम्म दिन्छन्। यस्तो हुन्छ काम। तर चाहिँ काममा चाहिँ अब काममा नि फरक हुन्छन्। जस काम हुन्छ यो मात्र जस्तो भारी भएर उठाउने चाल राख्नेमा तिनीहरूमा चाहिँ अलिक बढी हुन्छ र चाहिँ अलिक सजिलो कामहरूमा चाहिँ अलिक मिनिमम चाहिँ र म्याक्सिमम चाहिँ 1200 जति मात्र हुन्छ र 1300 जति समथिङ। तर चाहिँ काम अनुसार र फ्याक्ट्री अनुसार पनि कम फरक हुन्छ। र यसको स्यालेरी अब जोड्दाखेरि कति हुनेछ भनेपछि पर घन्टाको 1000 जस्तै मानौँ। प्रायः जसो धेरै ठाउँमा डेमा काम गर्दा 1000 हुन्छ र नाइटमा काम गरेपछि 1400देखि सुरु हुन्छ, माथिसम्म 1500-1600सम्म हुन्छ। सो म चाहिँ म्याक्सिमम पनि जाँदिनँ र मिनिमम पनि भनौँ भनेपछि मिडियममा भनौँ, प्रायः जसो यहाँ पाउने जतिको हुन्छ है। सो चाहिँ यसमा होइन 1000देखि भनेपछि यहाँ चाहिँ काम चाहिँ 6देखि 8 घन्टासम्म 9 घन्टासम्म हुन्छ दिने रहेछ। प्रायः 9 घन्टा त दिँदैन, प्रायः जसो चाहिँ 8 घन्टा दिन्छ, किनभने डेमा काम गर्दाखेरि 8 घन्टासम्म मात्रै हो र नाइटतिर काम गरेपछि 9 घन्टा दिन्छ। अनि यसमा चाहिँ के हो भनेपछि 6 घन्टादेखि 9 घन्टा नै जोडौँ, डे र नाइट दुइटैको जोडिदिउँ। अब 6 घन्टा अब दिनमा चाहिँ 6 घन्टा काम गऱ्यो भने 6000 भयो होइन। त्यसपछि नाइटमा काम गऱ्यो भने 9 घन्टाको चाहिँ तिम्रो अलिक छुट्टै विभिन्न हुन्छ, जो त्यसमा चाहिँ अब म जोड्दिनँ। र यसमा चाहिँ डेमा काम गर्दाखेरि 6देखि 8 घन्टा काम गऱ्यो भने तपाईँको चाहिँ दिनको चाहिँ 6देखि 8 हजार रुपियाँ हुन्छ। दिनको 6देखि 8 हजारको जोड्दाखेरि महिनामा तपाईँको त्यही अब 1,20,000देखि 1,50,000सम्म मिनिमम आउँछ। र चाहिँ यसमा चाहिँ होइन तपाईँको पैसा अनुसार सबै पैसा मन्थली अनुसार तपाईँ खर्च पनि हुन्छ। तपाईँको टेकी यानि कि रुम खर्च, त्यसपछि आउने जाने गाडी भाडा, ट्रेन खर्च, त्यसपछि तपाईँको बिजुली भाडा, रुम जति खानेपिने सबै मिलाएर तपाईँको यसमा नि अब मिनिमम र म्याक्सिमम तपाईँको 50,000 जति खान खर्च हुन्छ। त्यसपछि अब तिम्रो बस्ने भनेको 1 लाख जति हो। अगर 1.5 लाख महिना आउँछ भने अब 8 घन्टा काम दियो भने तिम्रो चाहिँ 1 लाख रुपियाँ बचत सेभिङ हुन्छ। तर चाहिँ तिमीलाई चाहिँ यसमा के छ भनेपछि तिमीलाई आफूमाथि होइन खर्च कम गर्नु पर्यो। अब तिम्रो मैले चाहिँ यसमा आफ्नो खर्च भनेपछि यस्तो हो कि तिमी अब धेरै खान्छौ, धेरै यताउता घुम्छौ, धेरै घुम्ने फिर जान्छौ र ओभर बाहिरको सामान खान्छौ भने त तिमीलाई त त्यति सेभिङ हुँदैन। तर चाहिँ तिमी अगर कन्ट्रोलमा आफूमाथि कन्ट्रोल राख्यौ भने तिम्रो 1,000 1 लाखसम्म होइन मजाले सेभिङ हुने रहेछ। तर चाहिँ अब भन्छौ कि होइन अलि इन्जोयमेन्ट गरौँ भनेर, त्यसपछि तिम्रो आफ्नो मर्जी हुन्छ, सबैको सबैको छुट्टै छुट्टै हुन्छ। तर प्रायः जसो 1 लाखसम्म जति होइन सेभिङ हुने रहेछ। सो गाइज, मैले लास्टको यो भिडियोसम्म यति बनाउन खोजेँ हो। सो कति खर्च हुन्छ, कतिसम्म पैसा हुन्छ कमाइ भनेर मैले भनिदिइरहेको छु। सो गाइज, आजको भिडियो यतिसम्म नै हो। हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा है।